यसले ग्यास्ट्रिकदेखि लिएर तपाईँको युरिक एसिड, बाथहरूलाई चाहिँ, बाथ र युरिक एसिडलाई चाहिँ रामबाण छ, यसमा कुनै डाउटै छैन। अनि यसले फ्याटी लिभरहरूलाई पनि तपाईँको एकदम लिभरलाई पनि राम्रोसँग चाहिँ फ्याटहरू निकालिदिन्छ र मुटुमा ब्लकेजहरू हुने जस्तो अब कोलेस्ट्रोलहरू त्यो सबै निकाल्छ यसले। यो टक्सिन निकाल्ने भनेको चाहिँ जुन यो हामीले देखाएको छ नि होइन, अनि यो मेसिनबाट चाहिँ यसरी गराउँछौँ होइन। यसले चाहिँ के भन्छ भनेदेखि हामीले खाएका चिजहरू विषाक्तहरू जस्तो सब्जीहरू, तपाईँको केमिकलयुक्त सब्जीहरू हुन्छ, जस्तो हामीले खाने रासायनिक तत्त्वहरू हुन्छ, जस्तो चिल्लोहरू हामीले खाने तेलहरू भयो, शुद्ध तेलहरू छैन, त्यस कारण हामी तेलहरू जुन पायो तेल नखानुहोस् भन्छ। त्यो चिज चाहिँ हाम्रो हरेक सेल्सहरूमा चाहिँ गएर बसेको हुन्छ र त्यो सेल्सलाई चाहिँ त्यसले चाहिँ कमजोर बनाउँदै मार्दै लाएर हामीलाई विभिन्न खालका रोगहरू लाग्छ। जस्तो तपाईँको ब्रिदिङ, जस्तो दमको रोगहरू हुन्छ, मुटु सम्बन्धी रोग हुन्छ, फ्याटी लिभरहरू हुन्छ, युरिक एसिडहरू हुन्छ, तपाईँको अब बाथ रोगहरू हुन्छ होइन। त्यस्तो अनेक किसिमको रोगहरूलाई चाहिँ नि यो टक्सिन निकाल्नेबाट चाहिँ हाम्रो पैतालाबाट निकाल्ने, यो खुट्टाको पैतालाबाट निकाल्छ। यसमा चाहिँ के भन्छ, एउटा यो मेसिनले चाहिँ नि तपाईँको यो जापानिज के डाक्टर केनाची किमाकिरी भनेको आविष्कार हो पहिला चाहिँ नि, उसले चाहिँ त्यो पट्टीबाट गरेको थियो। अनि तपाईँको त्यो पछि चाहिँ पिटर आग्रे र डेडिसनले चाहिँ पछि यो मेसिनको आविष्कार गरेर यो मेसिनबाट चाहिँ नि गरिन्छ। यो चाहिँ त्यो एउटा आयन यो एरे भन्ने हुन्छ, त्यो एरेबाट चाहिँ हामी त्यो नुन पानी फर्स्ट पहिला त्यो तातो पानीमा चाहिँ अलिकति नुनहरू हाल्छौँ। त्यो नुन हाल्नाले चाहिँ के हुन्छ, हाम्रो खुट्टाको बाँ चाहिँ 4000 स्पोर्ट्सहरू हुन्छ, त्यो स्पोर्ट्सहरूलाई चाहिँ खोलिदिने काम गर्छ र अनि त्यो जुन एरे भन्ने चाहिँ त्यसले चाहिँ आयन उत्पादन गर्छ। जस्तो हाम्रो प्लान्टहरूले जस्तै ओस्मोसिस प्रोसेस हुन्छ, त्यही ओस्मोसिस प्रोसेसबाट नै हाम्रो शरीरभित्र गएर त्यो प्लस माइनस भएर चाहिँ भित्र, प्लस भएर चाहिँ भित्र जान्छ, अनि माइनस भएर चाहिँ त्यसले चाहिँ तानेर हाम्रो हरेक अङ्गको चाहिँ तानेर ल्याउँछ र हाम्रो कुन चाहिँ रोग बढी छ भने विभिन्न कलरहरू निस्किन्छ। अब तान भित्रबाट आउँदा चाहिँ त्यो कालै कलरहरू आउने, भित्र चाहिँ साधारण पसिना नै आउने हो, तर हावाको सम्पर्कमा आइसकेपछि चाहिँ नि त्यो चाहिँ नि तपाईँको कलरमा बदलिन्छ र त्यो फुल्छ पनि। त्यो फुलेपछि के हाम्रो खुट्टामा जुन 4000 पारर स्पोर्ट्स हुन्छ फेरि भित्र नछिरोस् भनेर चाहिँ त्यो फुल्छ पनि र अनि त्यसको विभिन्न कलर हुन्छ, जस्तो युरिक एसिडहरू जोइन्ट दुख्नेहरूको चाहिँ नि तपाईँको यो जस्तै यो कलर सुन्तला कलरहरू भनेको जोइन्ट दुख्नेहरूको भयो, जस्तो तपाईँको यो कालो भनेको चाहिँ कलेजो सम्बन्धीको भयो, अनि गाढा हरियो भनेको पित्त थैलीहरूको भयो, अनि जस्तो हामी अब जस्तो चुरोटहरू तपाईँको सिगरेटहरू तपाईँको अब जहाँ रक्सी खान्छौँ भन्दै चाहिँ नि तपाईँको ब्राउन कलरहरू आउँछ। त्यसरी चाहिँ हाम्रो जिउलाई चाहिँ नि यसले ग्यास्ट्रिकदेखि लिएर तपाईँको युरिक एसिड, बाथहरूलाई चाहिँ, बाथ र युरिक एसिडलाई चाहिँ रामबाण छ, यसमा कुनै डाउटै छैन। अनि यसले फ्याटी लिभरहरूलाई पनि तपाईँको एकदम लिभरलाई पनि राम्रोसँग चाहिँ फ्याटहरू निकालिदिन्छ र मुटुमा ब्लकेजहरू हुने जस्तो अब कोलेस्ट्रोलहरू त्यो सबै निकाल्छ यसले।
कसले गर्न हुँदैन यो?
अब उसले गर्नु नहुने चाहिँ कस्तो भने यो धेरै प्रेसर लो भएको व्यक्तिले गर्न मिल्दैन। यसले चाहिँ के गर्छ भने एउटा प्रेसर हाई हुनेहरूलाई चाहिँ प्रेसर पनि तल कम गरिदिन्छ, त्यस कारण लो प्रेसरहरूले चाहिँ गर्न मिल्दैन यो। र अनि सुगर भएको मान्छेको सुगर त्यसलाई माइनस गरिदिन्छ। अब जस्तो सुगर धेरै नै ऊ भएर चाहिँ उनीहरू जस्तो इन्सुरेन्स लिएको हुने गर्ने मान्छेहरू हुन्छ त्यस्तोले पनि गर्न मिल्दैन। अनि जसले चाहिँ आफ्नो जिउमा चाहिँ नि तपाईँको जस्तो स्टिलहरू हालेको हुन्छ त्यस्तो व्यक्तिहरूले पनि गर्न मिल्दैन।
सुगर भएकोले चाहिँ गर्न मिल्यो, तर इन्सुलिन लगाइराखेकोहरूले चाहिँ मिलेन।
मिल्छ इन्सुरेन्स मिल्दैन, इन्सुरेन्स लिएको चाहिँ गर्न मिल्दैन। अनि जस्तो ब्रेस्ट फिडिङ गराउनेहरूले पनि गर्न मिल्दैन, जस्तो आमाहरू ब्रेस्ट फिडिङ गराउनु छ भने जस्तो अब अरू प्रायःहरू चाहिँ प्रेग्नेन्सीको टाइममा पनि गर्नु मिल्दैन। अनि बच्चाहरूको लागि गराउँदा चाहिँ तपाईँको 8, 5, 6, 7 वर्षको बच्चाभन्दा तलकोले गर्न मिल्दैन, तर त्यसको टाइमहरू हुन्छ। जस्तो हामीले ठुलो मान्छेले गर्दा चाहिँ नि आधा घन्टा गराउँछौँ भनेदेखि एज बाई चाहिँ गराउँछौँ। अनि जस्तो यसले चाहिँ नि अब पुरै क्रोनिक रोग भएको मान्छेले चाहिँ नि यसको कोर्स हुन्छ, 10 to 14 session भन्छौँ हामीले। 10 to 14 सेसनमा चाहिँ नि अब 10 पहिला सुरुमा निस्किँदा त एकदम बाक्लो लेदो नै निस्किन्छ, अनि त्यो पछि पातलो हुँदै गएपछि हामी रोक्छौँ। निस्किँदा फेरि तपाईँ बिस्तारै निकाल्यो भने आइरहन्छ, किन हामी बाटोमा हिँडिरहेकै हुन्छ, त्यो पोल्युसन हाम्रो जिउले ग्रेप गरिरहेकै हुन्छ, ग्रेप गरिरहेको हुन्छ, खानाहरू हामीले खाइरहेकै हुन्छ, तर पातलो निस्किन्छ। तर निकाल्ने भनेर तपाईँ बिर्साउँछ ए म यसो निकाल्छु भने त्यसरी निकाल्न चाहिँ मिल्दैन। यो तपाईँको यो फेरि गर्दाखेरि पनि तपाईँको एक दिनमा धेरै जस्तो ठाउँमा अहिले त्यो पपुलरै भएको छ, धेरै ठाउँमा चाहिँ डेली निकालिदिँदो रहेछन्। तर तपाईँहरूले अब यो हाम्रो यो भिडियो हेरेर तपाईँहरूले पनि बुझ्नुहोला, जसले हेर्नुहुन्छ उहाँले यो डेली निकाल्न चाहिँ मिल्दैन है यसलाई। अब जस्तो नर्मल मान्छेहरूले चाहिँ एक दिन बिराएर निकाल्न मिल्छ, धेरै कमजोर मान्छे चाहिँ 2 दिन 3 दिन बिराएर निकाल्ने त्यस्तो चाहिँ गर्नुपर्छ, यो डेली गर्न चाहिँ मिल्दैन यसमा। यो नवजीवन नेचुरल थेरापी सेन्टर भन्ने छ मेरो चाहिँ यहाँ माइती घरमा छौँ हामी, यो अन्नपूर्ण न्युरोसँगै छौँ। र म चाहिँ मेरो नाम चाहिँ नविनजङ्ग पराक्रम शाह हो। म चाहिँ अकुपेसर र न्युट्रिसन सम्बन्धीको हो। मैले चाहिँ हामी न्युट्रिसन सम्बन्धीहरू गर्छौँ।